हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? यसको उत्तर रहेको छ दोस्रो, विजेता भारत। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदका लागि यो सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ सचिन तेन्दुलकर, भारतका। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने 7 खेलाडी: सचिन तेन्दुलकर भारतका 200 खेलमा 51 शतक, ज्याक कालिस दक्षिण अफ्रिकाका 166 खेलमा 45 शतक, त्यसैगरी रिकी पोन्टिङ अस्ट्रेलियाका 168 खेलमा 41 शतक, त्यसैगरी कुमार साङ्गाकार श्रीलङ्काका 134 खेलमा 38 शतक, त्यसैगरी जोए रुट इङ्ल्यान्डका 152 खेलमा 36 शतक, त्यसैगरी राहुल द्रविड भारतका 164 खेलमा 36 शतक, त्यसैगरी स्टिभ स्मिथ अस्ट्रेलियाका 114 खेलमा 34 वटा शतक। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 23 देखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुने। कर्णालीको सुर्खेतमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्राडा जगदीश चन्द्र रेग्मी। पुरस्कार राशि रु 1 लाख रुपियाँ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 10 गते, सन् 2024 नोभेम्बर 25 मा। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरीमा। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 7 मा। 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 जना भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका थिए। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 1 गते। विक्रम सम्वत 2081 दशौंको नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग थियो। विक्रम सम्वत 2072 साउन 28 गतेको मन्त्री परिषदको निर्णय अनुरूप हरेक वर्ष माघ 1 गते 2072 देखि गतेका दिन राष्ट्रिय योग दिवस मनाउँदै आएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? यसको उत्तर रहेको छ विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, इजरायल र पेलेस्टिनी समूह हमासबीच युद्ध विरामको सहमति कहिले भएको हो?
यसको उत्तर रहेको छ सन् 2025 जनवरीमा। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक येओल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 15 मा। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? यसको उत्तर रहेको छ मिगमाजी शेर्पा। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? यसको उत्तर रहेको छ 9औं। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ माघ 2 गते। विक्रम सम्वत 2081 को नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने छ। र विक्रम सम्वत 2090 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055 देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, ग्रीन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क NIMB सन् 2025 जनवरीमा। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? यसको उत्तर रहेको छ 31 वर्ष। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, बेबी बुम केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ अत्यधिक बालबालिकाको जन्म। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ? यसको उत्तर रहेको छ 3 महिना। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरीमा। मलेसियामा सन् 2025 जनवरी 18 देखि सुरु भएको आइसिसी U19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढेको हो। यिनै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।